नेपाली राइडर।
ल नेपाली राइडर, तपाईँ राइड गर्नुहुन्छ?
यस, चार पाँचवटा थुप्रो पो रहेछ त, बाफ्रे।
हुन्छ, हामी भर्खर 80मा त पुग्न।
सबैजना तपाईँकै हो क्या?
छोरा छोरी।
हजुर चाहिँ। नमस्ते सबैलाई, म नेपाली राइडर। आजको भ्लग चाहिँ मैले रुमदेखि स्टार्ट गरेको छु। यो कपाल चाहिँ हेर्नु न, अब अस्ति मम्मीको काममा काटेको बल्ल यति बढ्दैछ, फेरि काट्ने बेला आइहाल्यो आउन चाहिँ। बुवाको वार्षिकी यो चाहिँ मङ्सिर पछाडि पुसमा आउँछ, बल्ल यति बढ्दै थियो। अब फेरि मलाई चाहिँ अब काट्ने दिन आइहाल्यो, तैपनि आज चाहिँ यो कपाल सपाल मिलाउनु पऱ्यो जस्तो लागिरहेछ क्या। लगभग करिब करिब एक महिना बाँकी छ काट्नलाई होइन, मुस्किलले। थोरै यो मिलाउनु पऱ्यो, दारी सारी मिलाउँछु झट्ट। अनि आज चाहिँ इटेरीतिरै अब थोरै काम पनि छ चोकतिर मेरो। र अब कस्तो छ तराईतिरको यो मङ्सिरको महिनाको होइन, हुस्सै कुहिरो लाग्न थालिसकेको छ। बाहिर रुमतिर हेर्दा चोकतिरको अवस्था कस्तो छ, म आज चाहिँ तपाईँहरूलाई इटेरी एक्सप्लोर गराउँछु। र अब चाहिँ म यहाँ टक्क दारी कपाल मिलाउन पार्लर जाँदैछु। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सपोर्ट गर्नुहोला। सपोर्टै त्यति मिलिरहेको छैन, अब भिडियो चाहिँ जस्तै भए पनि सल्लाह सुझाव दिनुहोला, सब्सक्राइब गर्नुहोला है त साथीहरू भन्दै अब चाहिँ हामी पार्लरमा भेटौँ है त। ल फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ र भाइहरू पनि छ यहाँनिर चाहिँ।
हामी दुई भाइ आएको।
ए कस्तो काटो साथी भन त कपाल?
दामी खालको काट्नु पर्यो नि, राइडर जस्तो मान्छे।
ल अब हेरौँ,
अब कपाल पनि लामो छ।
यस्तो देखियो टक्कसँगले होइन त फाइनली। ल साथीहरू, फाइनली म चाहिँ घरमा आएर नुहाइसकेको छु र यस्तो देखिए म चाहिँ कपाल काट्दाखेरि आँखा कस्तो रातो रातो हुन्छ क्या म नुहाउँदाखेरि जहिले प्रायः जसो फ्रेस फिल भइरहेछ, दामी। ल आज चाहिँ चट्ट मही र भात। ल म खानासाना खाएर इटेरी चोकतिर आएको छु। यतापट्टि चाहिँ चोक देख्न सक्नुहुन्छ भने आज चाहिँ बिहिबारको दिन रहेछ। मलाई एक दुईवटा सामानहरू, साना साना सामानहरू लिनु थियो, पाएन। अब चाहिँ म ग्यारेज जान्छु। मेरी प्यारी, मतलब हाम्रो प्यारी, यो सवारी त हाम्रो हो नि त, मेरो भन्दा पनि होइन। अब हामी साथमै छौँ यात्रामा, त्यो भएपछि अब चाहिँ हामी ग्यारेज जान्छौँ। ल फाइनली म चाहिँ ग्यारेज आइसकेको छु। अब यसलाई चाहिँ मस्त धुलाई गर्ने, अनि यो नामसाम सबै उकिसकेको छ, हेर्नु न यहाँ पुरै यस्तो कबाडी भएको छ। अब भरे अब हेरौँ है त, यसलाई टक्क बनाइसकेपछि यसको मोबिल सबिल सब चेक गर्ने। यो पुरै यो लिक गरिरहेको छ, यसमा नि भित्र वासर लाऊँ न सर, पुरै लिक गरिदियो क्या
यहाँबाट।
अर्को बाइकलाई चाहिँ मोबिल सबिल चेन्ज गरेँ, चेकअप गराएर। अब म तालतलैयातिर जान मन लागिरहेछ आज चाहिँ। अब हेरौँ कस्तो छ त्यहाँको माहौल, म तपाईँहरूलाई देखाउँछु है त। र यतिखेर म चाहिँ यो गौशाला आएको छु। यो चाहिँ वृन्दावन पनि भनिन्छ। पछाडि ठुलो गाईको चाहिँ प्रतिमा बनाइएको छ र यहाँ चाहिँ साँच्चीकैको गाईहरू पनि पालिएको छ। यहाँ चाहिँ वृन्दावन गाईहरू यता पछाडिपट्टि छन् र मन्दिर देख्न सक्छौँ। यो चाहिँ अब इटेरी गौशाला पनि भनेर चिन्छन् धेरैले चाहिँ, इटेरी चाहिँ पर्दैन, यो भनेको चाहिँ मोरङ जिल्ला हो। इटेरी भनेको चाहिँ सुनसरी, बुढी खोला कटे पछाडि चाहिँ यो ठाउँ हो। तर इटेरी गौशाला भनेपछि चाहिँ फेमस छ। अब म यहाँदेखिको झोलुङ्गे पुल तरेर त्यस पछाडि तालतलैया जान्छु। ती गौशाला गाईहरू पालेको चाहिँ यहाँनिर देख्न सक्छौँ हामी।
बाफ्रे, यहाँ त पुरै फोहोरै फोहोर पो रहेछ त हो। अनि फोहोर फाल्ने ठाउँै हो यो।
त्यस्तै छ त सबै हेर्नु।
सेम पशुपति बागमती जस्तै भइसक्यो यो बुढी खोला पनि। ए ल सरी है सरी, जाने भए लान्छु पनि नि होइन गाइज। ल साथीहरू, फाइनली म चाहिँ यो तालतलैया आइपुगेको छु। अब यहाँ भित्र जान्छु, एकछिन घुम्छु होइन, त्यस पछाडि अब हेरौँ कस्तो छ भित्रको माहौल सिनहरू। अब यहाँ चाहिँ टिकट पनि लाग्छ चट्टसँगले, तर अन्तभन्दा चाहिँ सस्तो छ, धेरै आउनुहुन्छ। अरू एरिया हेरिकन पूर्वकै सबैभन्दा ठुलो एरिया भएको चाहिँ यो तालतलैया। टिकट 30 रुपियाँ, 30 रुपियाँ टिकट रहेछ साथीहरू। अब हेलो बुनु, कहाँदेखि आएको घुम्न? कहाँबाट? तरारा। हजुर चाहिँ दिदी बहिनी हो? ओहो, यहाँ बाइक चाहिँ यहाँनिर पार्किङ गर्न सक्नुहुन्छ भित्र पनि, तर मैले चाहिँ बाहिरै राखेँ एकछिन घुम्नको लागि। र अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो पानी चाहिँ ओरिजिनल पानी हो, यहाँ कहीँबाट ल्याएर हालेको पनि होइन, एकदम यही ठाउँमा उम्रेको पानी हो यो चाहिँ। अति बवाल छ। होस्, आज कपाल काटेर हल्का फ्रेस पनि फिल भइरहेछ। अब एक महिनापछि टक्लो हुनै छ, त्यही भएर काटिदिएको क्या, एक दिन भए पनि भ्लगमा देखिौँ न भनेर नि कपालसँग। भनेको त यो चाहिँ के भन्छ बोटिङ सिस्टम पनि रहेछ नि त यहाँ। ल यहाँ चाहिँ के भएछ फेरि हेर्नु त, कस्तो छालहरू आइरहेछ होइन पानीको। यसमा त मौरी बसिरहेको रहेछ यार, देख्न सक्नुहुन्छ मौरी। कुन मौरी हो यो? र अर्को बोट यहाँ रहेछ। ल भ्लग हो।
ए हेलो गाइस, लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
कसरी यसरी अझ उठेर भन नि त।
ब्लग च्यानलको नाम ल नेपाली राइडर, तपाईँ राइड गर्नुहुन्छ कुन भाइ?
Nepali rider. Yes yes yes, बाइक भ्लगमा हेर न अनि ल।
ल हुन्छ,
ओके नेपाली राइडर खे
गरिहाल्छ ल, यो पोस्ट गर्नु ल, म हेर्छु।
ओके। म चाहिँ फन पार्कमा घुम्दैछु एकैछिन। आमामा कति डरलाग्दो मान्छे यार, यत्रै मान्छे साँच्चीकै फेला पर्नु भन्छ है, डेन्जर। यहाँ मेरो पछाडि चाहिँ बाँदर भेटिएछ। हेलो बाँदर, हेलो, के छ? हेर्नु न कस्तो मजाले बसिरहेछ, केही दिए त खान्थ्यो होला बिचरा है। ल यहाँनिर छोराछोरी हुनेहरू चाहिँ यहाँ लिएर यसमा चाहिँ खेलाउन सक्नुहुन्छ। अब हाम्रो नहुनेको त के खेलाउने, आफै बस्नु पनि हुँदैन। छोराछोरी हुनेहरू चाहिँ आएर यहाँ चट्ट घुमाउनु त। ए ठुलो मान्छे नि बस्न मिलेर छ नि त नि।
छोरा छोरी
हजुर छोराछोरी हो? ए हजुर चाहिँ, हजुरको आमा चाहिँ खोइ?
मेरो मम्मी।
सबैजना तपाईँकै हो क्या? ए साटेला नै साटेलान्
यहाँ 1 2 3 यता हेर। जेठो छोरा कान्छा
सबै तपाईँको? 4-5 वटा। बाफ्रे
दुईटै छोरी ल्याएको।
आमामा बाफ्रे। ला वो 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 ल लाडो लाडो उठाउनु न, त्यहाँ उठाउनु न। अनि एकजनाले मात्रै हल्लाएर कहाँ हुन्छ त? हेर्नु यति रमाइलो हुन्छ हेर्नु त, छोराछोरी भएपछि। ल आफै घुमाउनु है त ल। कसलाई रिङ्गाटा लाग्यो लु भन्नु त? रिङ्गाटा लाग्ने जति हात उठाउने
रमाइलो भयो कि भएन? रमाइलो भयो कि भएन?
ठुलोमा।
भयो कि भएन?
हेलो, तिम्रो नाम के हो? ओए यसको त चुचो यति लामो रहेछ यार, तिम्रो नाम के हो भनेर नजिकै रहेको त टुक्कै झन्नै हानिदियो यार। कस्तो डेन्जर छ यार, डर लाग्दो। यहाँ त पुरै सबै थोक हेर्न पाइने रहेछ क्या, जङ्गलमै गए जस्तो फिल हुने रहेछ। अब ढेँडो बाँदरदेखि लिएर होइन सापहरू पनि होला यहाँ। यहाँ हेर्नु, यहाँ अजिङ्गर रहेछ, डेन्जर अजिङ्गर। अर्को पनि छ आमामा, यहाँ पनि रहेछ पर भित्तामा 4-5वटा थुप्रो पो रहेछ त, बाफ्रे। यतातिर लुम्चीहरूदेखि लिएर दुम्सी रहेछ। दुम्सीले त काँडा हान्छ भन्छन्, अब हान्छ। ओए दुम्सी, तिमी कति चाहिँ राम्री हो दुम्सी? दुम्सी के छ खबर, ठिक छ? बाई बाई। भाइ यार तिम्रो नाम के हो भन न। हाँ बुझिन के? लौ बाई, बोल्दिँदैन चाहिँ। यता जङ्गली परेवा। ल यहाँ चाहिँ राम्रो आउँदो रहेछ हौ, फोटो मेरो नि खिचिदिनु नि ल। अब म यहाँनिर फोटो खिच्न लाउँदैछु, कस्तो देखिन्छ है त। कसले खिचिदिनु त?
कसले मैले खिचिदिनु?
खिचिदिनु न।
ल रेडी स्टार्ट।
भालु त पनि रहेछ नि त।
भाँचिन्छ भाँचिन्छ।
अहिले म यस्तो टनेलबाट हिँडिरहेको छु र यतापट्टि देख्न सक्नुहुन्छ यस्तो भिड छ, यस्तो भिड छ है। आज छुट्टीको दिन पनि, शनिबारको दिन त यहाँ खुट्टा हाल्ने ठाउँ पनि हुँदैन, पर परसम्म चाहिँ पुरै भिड हुन्छ क्या। म चाहिँ यो पोखरी भएको ठाउँमा आएको छु यतापट्टि। उता अघि ठुलो पोखरी देख्नुभयो, यो पनि यति धेरै उम्रेको छ नि। अब ठाउँको नामै तालतलैया, तालतलैयाको सार्थकता चाहिँ यहाँ चाहिँ पाइन्छ क्या, बबाल छ। कस्तो दामी सनसेट है, दामी देखियो यो। योबाट चाहिँ आवाज आउँदो रहेछ क्या भ्यागुताको जस्तो घरिघरि, त्यस्तो छ वरिपरि। अब यो सबै खिचेर त म सक्दिनँ होइन, सबै हेर्नको लागि त तपाईँहरू यहीँ आउनुपर्छ। अब त्यही पनि मैले सकेसम्म देखाउने कोसिस गरिरहेको छु। अब तालतलैयामा कस्ता कस्ता मान्छे आउँछन्, कुन उमेर समूहको आउने भन्ने कुरै छैन यहाँनिर, हेर्न सक्नुहुन्छ। बुढाबुढी होइन, भर्खरकै हुनुहुन्छ अहिले त।
भर्खरकै हुन्छु हामी, भर्खर 80मा त पुग्न आँटेछौँ है नानी हामी त।
अब यो उमेरको पनि होइन, सबैजना यहाँ आएर खान मन लाग्छ।
हामीलाई खान मन लाग्छ।
पहिले यसरी बाहिर बाहिर बाखा हुँदी, बारी हुँदी, जङ्गल हुँदी गएर यसरी खान्थे पहिले। त्यसलाई के पो भन्थे आमा?
वनभात भन्थ्यौँ।
वनभात भन्थे,
वन भात भन्थे,
हजुर, अहिले पिकनिक भन्छौँ।
अहिले पिकनिक भन्छन्।
पिकनिक अरे।
हजुर।
अहिले कुरो पनि बदलेको छ, खानपिन पनि बदलेको छ।
जस्तो सेलरोटी बनाउँथ्यौँ, खिर पकाउँथ्यौँ,
रोटी बनाउँथ्यौँ
अनि
ढकाने पकाउँथ्यौँ, के के भयो नाउँ पनि बिर्सी पो सक्यो नानी।
अनि आज चाहिँ के के ल्याउनु भयो भन्नु न?
आज नि हामीले धेरै थोक ल्याएको
यहीँ ल्याएर पकाउनु भयो?
होइन, हामीले पकाएर ल्यायौँ बाबु।
होइन, पकाएर लिएर आएका थियौँ।
ल हेर्न सक्नुहुन्छ, आज भोलिको आमाहरू पनि पुरै चाहिँ के भन्ने आधुनिक भइसक्नुभयो क्या।
भइसकेका छौँ, बाबु,
हामी आधुनिकमा
ल
भइसकेका छौँ है नानी।
ढलिसकेका छौँ।
मजा आयो यार। ब्याकग्राउन्डमा चाहिँ पुरा गीत घन्किरहेछ, कपिराइट पनि हान्न सक्छ। यहाँनिर चाहिँ फोटोसुट गर्दै हुनुहुँदो रहेछ दिदीहरू। कुन स्कुल थियो का? मेरो पनि खिचिदिनु न एउटा चट्टसँगले चाहिँ। ल यहाँनिर सरले चाहिँ फोटो खिचिदिनुहुन्छ है मेरो। यहाँनिर चाहिँ आएर तपाईँहरू मस्त बोटिङको मजा लिन सक्नुहुन्छ। अघि उतापट्टिको ठुलो पनि छ भने यसमा चाहिँ आफैले चलाएर पर चाहिँ फेरि मोटरेबल बोटिङ हो, त्यहाँ चाहिँ आफू चलाउन पाइँदैन पर चाहिँ। तर यहाँ चाहिँ तपाईँहरू आफै आएर मस्त मजा लिन सक्नुहुन्छ।
यहाँनिर चाहिँ टिकट पाइने ठाउँ हो।
हजुर। ए खोइ पहिला थियो होला, अहिले हामी है
अनि तपाईँहरू काउन्टरमा बस्ने? कसरी छ यो बोटिङको?
खोइ थाहा भएन, हामी पनि घुम्नै आएको।
ए यो काउन्टर होइन र? ए मलाई के थाहा त अनि।
पहिला चाहिँ काउन्टर।
ए यहाँनिर यसरी चाहिँ सरर दामी मजा लिन सक्नुहुन्छ यो। ल म चाहिँ तालतलैया घुमेर निस्किसकेको छु। अघि पस्दाखेरि चाहिँ अगाडिको गेटबाट पसेको थिएँ भने निस्किँदाखेरि चाहिँ अर्को गेटबाट निस्केँ। अब म फेरि इटरी जान्छु, त्यहाँ एक दुई ठाउँमा काम छ, जुन अघि नै सामानहरू लिने भनेको त्यो पाएको थिएन। अब हेर्छु त्यहाँनिर गएर कस्तो लाग्यो तालतलैया भन्नु होला। अब हामी इटरीमा भेटौँ है त। ल म यहाँ घुम्दा घुम्दा चाहिँ यहाँ हाम्रो मिज्यू, के अरे तपाईँको नाम? ए रबिन। साँच्ची आज मलाई अनौठो फिल भइरहेछ, किन थाहा छ? मेरो नाम आरके समर्पण छ फेसबुकमा, युट्युबमा नेपाली राइडर। अन्त रबिन त कहिले कसैलाई भन्दिनँ, कसैले सोद्धा पनि सोधेको छैन नि त, अनौठो फिल हुन्छ क्या आफ्नै नाम।
2800 वाला 2500 सम्म गरिदिएको त अस्ति मान्छेले।
तपाईँलाई भेट्दा अनौठो लागिरहेछ।
ए आहा, नाम झस्के।
मिज्यू, नाम कस्तो झसङ्ग क्या, झसङ्ग भए जस्तो फिल भइरहेछ।
नाम झस्की भयो त रबिन भन्दाखेरि।
र सबै हामी चाहिँ, तपाईँ नि रबिन,
म आरबाटै उठाएको हो।
र मैले खोजेको चिज चाहिँ यहाँ भेटाएँ। यसरी
बब्बाल बनाइदिन्छ होइन।
यसो गरेपछि होइन, यता यता अब ड्रोन उडाउँदा कहिले कसो रिमोट झर्न सक्छ, यति भएपछि आनन्द।
लाउँछ होइन।
कहिले कसो ड्रोन झरेर घारीमा अल्झिन्छ, रुखमा जान्छ, रुखमा कसरी चढ्नु? यो त यसरी भिरेपछि त रुख चढ्न हिलो,
त्यो 35 भनेर आएको हो त्यो चाहिँ।
कहाँबाट किन्छ नि? अनि यो हेर्नु, यो चाहिँ मैले स्ट्यान्डको उकाडा निकालेँ, यो लाएँ, अनि यसमा चाहिँ यो
यो फोनसँगै आएको।
यति गरेपछि कसैले रिस उठायो भने फन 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 घुमाएर दिने हो।
2500सम्म गरिदेऊ न, 2800।
दामी चिज निकाल्यो साथीहरू, यो चिज जुगाड है त।
है? के को?
फाइनली साथीहरू म चाहिँ कोठामा आइसकेको छु। आज एकदमै बवाल मजा आयो हैन, कपाल सपाल काट्यो, बाइक बनाइयो, घुमियो, एकदमै मजा आयो। तपाईहरुलाई कस्तो लाग्यो सल्लाह सुझाव पनि दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला। अनि छुटाउनै नहुने कुरा के हो भन्नुहोस् त, नोटिफिकेसन बेललाई चाहिँ अलमा प्रेस गर्नुहोला, घन्टी बजाउन पनि नछुटाउनु होला भन्दै यो भ्लगबाट म नेपाली राइडर बिदा माग्छु। नमस्ते, बाई बाई।